धेरै धेरै धन्यवाद अनि सम्पूर्ण फेरि पनि जय मसीह। अनि यो बिहानीमा तपाईहरुको उपस्थितिमा यहाँहरूलाई स्वागत छ। अनि शिक्षाको समय अनि धेरै दिन पश्चात हामी यसरी फेरि पनि शिक्षाको समयलाई सुरुवात गरेका छौँ। अनि हामीले डे अफ एटोनमेन्ट, प्रायश्चितको दिन भनेर आज हामीले शीर्षक राखेर हामीले अनि दुईटा कुराहरूलाई चाहिँ हामीले ल्याएका छौँ। अनि दुईटा कुराहरूमा अनि बलिदानको यो बलिदानको अनि त्यसमा चाहिँ गोठ भनिएको छ, त्यसकारणले म बाख्रा भनेर लेख्दछु। अनि यो छोडिएको बाख्रा त्यसलाई हामीले भन्दछौँ। र हामीले विशेष गरेर आजको दिनमा हामीले हेर्न गइरहेको छौँ बलिदानको बाख्रा र छोडिएको बाख्राको बारेमा, अनि कसरी हामी चाहिँ छोडिएको हौँ भन्ने कुराहरू देखिन्छ। अनि हाम्रो निम्ति अनि क्रुसमा चाहिँ बलिदान चाहिँ दिएको छ भन्ने कसरी हामी थाहा पाउँछौँ। अनि लेवीको पुस्तकबाट हामी चाहिँ हेर्नेछौँ। लेवीको पुस्तक अनि 16 अध्याय तपाईहरुले म सँगसँगै निकाल्न सक्नुहुन्छ। अनि 16 देखि हामी 20 सम्म पढ्नेछौँ। अनि तपाईहरुसँग नेपाली बाइबल छ भने तपाईहरुले कम्पेयर गर्न सक्नुहुन्छ, नेपालीमा पनि हेर्नुहोला। यसरी लेखिएको छ, And he shall make atonement for the holy place because of the uncleanness of the children of Israel and because of their transgression in all their sin. पढिदिनु 16 देखि तल पाउनुभयो।
कति अध्यायको?
16 अध्यायको 16 देखि हामी 20 हेर्नेछौँ।
16 अध्यायको 16देखि। अनि इजरायलीहरूको अद्भुत र तिनीहरूका सबै पापहरू अनुसार तिनीहरूका अपराधहरूको कारणले गर्दा उसले पवित्र स्थानका निम्ति प्रायश्चित गरोस् अनि तिनीहरूको साथमा तिनीहरूको अद्भुतको बीचमा बास गरेको भेट हुने पालनका निम्ति पनि उसले त्यस्तै गरोस्। 17 पनि।
20 सम्म।
अनि जब प्रायश्चित गर्न ऊ पवित्र स्थानभित्र पस्छ तब ऊ बाहिर ननिस्कुन्जेल र आफ्ना निम्ति, आफ्नो घरानाका निम्ति र इजरायलका सारा समुदायका निम्ति प्रायश्चित नगरुन्जेल भेट हुने पालभित्र कुनै पनि मानिस नरहोस्। अनि ऊ निस्केर परमप्रभुको सामु भएको वेदीमा जाओस् र त्यसका निम्ति प्रायश्चित गरोस्। अनि त्यस बाहिरको रगतबाट र त्यस बोकाको रगतबाट केही लिएर उसले चारैतिर वेदीका सिंहहरूमाथि लगाओस्। अनि उसले त्यस रगतबाट केही आफ्नो औँलीले त्यसमाथि सातपल्ट छर्कोस्, त्यसलाई शुद्ध पारोस् र इस्राएलीहरूको अशुद्धताबाट त्यसलाई पवित्र पारोस्। अनि पवित्र स्थान भेट हुने पाल र वेदीका निम्ति प्रायश्चित गरिसिद्ध्याएपछि उसले त्यो जिउँदो बोका ल्याओस्। आमेन।
अनि जिउँदो बोका अर्थात् छोडिएको बोका है, जीवित बोका भनिएको पनि छ। बाख्रा है, मैले बाख्रा लेखेँ, बोका भनेछ, अर्थात् बदिया नभएको हैन, बोका भनेपछि बोका नै हो। अनि यो कुरा चाहिँ हामीले देख्दछौँ जब, अनि एउटा चाहिँ यो हामीले जब देख्दछौँ अनि यो चाहिँ वासस्थान हो। अनि वासस्थानभित्र पनि अनि तीन भाग थियो, एउटा महापवित्र स्थान, अनि पवित्र स्थान, पवित्र स्थान अनि बाहिरी बाहिरी भाग। अनि जो कोही चाहिँ अनि आफ्नो बाख्राहरू यहाँ लगेर राख्दथ्यो, बोकाहरू या थुमाहरू जे कोही लग्दथ्यो, अनि यहाँ लगेर पुजारीसँग उसले आफ्नो बलिदान यो बलिदान गर्ने ठाउँमा चाहिँ बलिदान गरे पश्चात अनि उसले चाहिँ त्यसको मासुहरू या त्यसको बोसोहरू लगाएर यो आगोमा हाल्ने गर्दथ्यो। अनि त्यो व्यक्तिले बलिदान गरिसकेपछि यहाँ हात धुन्थ्यो। अनि यहाँ चाहिँ अनि यसरी चाहिँ टेबल पनि यहाँ हुन्थ्यो। अनि त्यसको माथि चाहिँ रोटीहरू राखिन्थ्यो है। अनि धूप वेदी हुन्थ्यो यहाँ। अनि यहाँबाट चढाएको कुराहरूलाई लिएर पुजारीले अनि यो धूप वेदीमा चाहिँ चढाउने गर्थ्यो। यदि त्यो आगो उसले पुजारीले यहाँको आगो बाहेक अरू कुनै आगो लग्थ्यो भने यहाँ अशुद्ध आगो भनिन्थ्यो। अशुद्ध आगो, यहाँको आगो मात्र यहाँ लान पाइन्थ्यो, नभए लान पाइन्थेन। त्यही भएर त अनि सावलले चाहिँ यहाँको आगो नलगिकन अर्कै आगो लगेको कारणले गर्दा, हरुनको छोराहरू पनि अनि अर्कै आगो लगेको कारणले गर्दा अशुद्ध मानियो भित्र। अनि यहाँ चाहिँ अनि परमेश्वरको वासस्थान भनेर अनि महापवित्र स्थानमा परमेश्वरको उपस्थितिको वासस्थान बनाइन्थ्यो। अनि ऊ चाहिँ भित्र रहुन्जेल, पुजारी भित्र रहुन्जेल, पदको अनुसार भित्र रहुन्जेल उसले तीनवटा कुराहरूमा प्रायश्चित गर्ने रहेछ। 16 को पढ्नुहोस् त, 16 पदमा के लेखेको छ?
अनि इस्राएलीहरूको अशुद्धता र तिनीहरूका सबै पापहरू अनुसार र तिनीहरूका सबै पाप अनुसार
अशुद्धता, अशुद्धता र सबै पाप, सबै किसिमको पापहरू हैन, अरू
तिनीहरूका अपराधहरूको कारणले गर्दा
अपराधहरू
उसले पवित्र स्थानका निम्ति प्रायश्चित गरोस्।
प्रायश्चित गर्न पर्यो। अरू
अनि तिनीहरूको साथमा तिनीहरूको अशुद्धताको बीचमा बास गरेको भेट हुनाले पालनका निम्ति पनि उसले त्यस्तै गरोस्।
अरू 17
अनि जब प्रायश्चित गर्न ऊ पवित्र स्थानभित्र पस्छ तब ऊ बाहिर ननिस्कुन्जेल र आफ्नो निम्ति, आफ्नो घरानाका निम्ति र इजरायलको सारा समुदायको निम्ति प्रायश्चित नगरुन्जेल भेट हुने पलभित्र कुनै पनि मानिस घरको निम्ति
घरको निम्ति, घरानाको निम्ति अनि इजरायलको निम्ति,
इजरायलको सारा समुदाय
अनि घर घराना इजरायल अनि सारा समुदाय हैन,
हजुर
के गर्न पर्यो?
कुनै मानिस नरहोस्।
प्रायश्चित गर्न पर्यो। हजुर, अरू
अनि ऊ निस्केर परमप्रभुको सामु भएको वेदीमा जाओस्,
यो महापवित्र स्थानमा जाओस्। अनि
त्यसका निम्ति प्रायश्चित गरोस्। अनि त्यस बाहरको रगतबाट र त्यस बोकाको रगतबाट केही लिएर उसले चारैतिर वेदीका सिंहहरूमाथि लगाओस्।
यसको चारवटा सिंह हुन्छ यो वेदीको, अनि त्यो चारवटै सिंहहरूमा के गरोस्? लगाओस्। जुन बलिदान गर्ने बाख्रा या बोका चाहिँ छ त्यसको बलिको रगतले के गरोस्? उसले प्रायश्चित गरोस् त्यहाँ। अरू
अनि उसले त्यस रगतबाट केही आफ्नो औंलीले त्यसमाथि 7 पल्ट
सातपल्ट के गर्ने रहेछ?
छर्कोस्,
सातपल्ट छर्नु पर्ने, छर्किनै पर्ने।
त्यसलाई शुद्ध पारोस् र इस्राएलीहरूको अशुद्धताबाट त्यसलाई पवित्र पारोस्।
त्यसलाई के गरोस् फेरि? अनि अशुद्धताबाट पवित्र पारोस्।
अशुद्धताबाट पवित्र।
अझै
अनि पवित्र स्थान भेट हुन पाल र भेट वेदीका निम्ति प्रायश्चित गरी सिझाएपछि उसले जिउँदो बोका लाओस्।
अनि त्यसपछि जिउँदो बलि यहाँ ल्याउनु पर्छ गरे है। त्यसको बारेमा हामी हेर्नेछौँ। यो कति हेर्दैछौँ हामीले? लेवी
लेवी 16:16-20।
16 को 16 देखि 20मा।
20।
अनि त्यस पश्चात यो सबै प्रायश्चित गरिसकेपछि एउटा जिउँदो बलि ल्याउनु पर्छ भनेर भनियो। तर एफिसी त्यहाँ के गरियो? एउटा के गरियो? बलिदान गरियो, हो कि होइन? बलिदान भयो एउटा। अर्को एफिसी 1:7 हामी हेर्नेछौँ। 1:7 मा के छ?
1:7। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
उहाँको रगतद्वारा पापहरूको क्षमा। हामी विश्वासीहरू के द्वारा क्षमा प्राप्त गर्छौँ? येशू ख्रीष्टको रगतद्वारा। अनि हामी चाहिँ यो जुन बलिदान बाख्राको भयो त्यो रगतद्वारा इजरायलीहरू घरको घरानाको इजरायल सारा समुदायले जसरी क्षमा प्राप्त गर्थ्यो त्यसरी नै एउटा बलिदान चाहिँ येशू ख्रीष्टद्वारा पनि भयो। अनि त्यो बलिदान चाहिँ येशू ख्रीष्टको रगतद्वारा थियो है। अझै
जुन अनुग्रह उहाँले
एफिसी 1:7 पढ्नु भएन? यूहन्ना 1:29,
1:29
1:29 ले के भन्छ?
भोलिपल्ट यूहन्नाले यीशुलाई आफू कहाँ आइरहनु भएको देखेर भने, हेर, परमेश्वरका थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ।
उहाँ के हुनुहुन्छ? थुमा हुनुहुन्छ, जो सारा समुदायको के गर्नुहुन्छ?
पाप उठाइ।
पाप उठाइ लैजानुहुन्छ, हैन? अनि यो बलिदान चाहिँ, यो बाख्रा चाहिँ को बलिदान यहाँ हुन्छ र पवित्र स्थान हुँदै महापवित्र स्थानमा जसरी लगिन्छ, येशू ख्रीष्टको बलिदान पनि त्यसरी नै भएको थियो। बलिदान यहाँ भयो, तर जाने ठाउँ चाहिँ महापवित्र स्थान जहाँ भनिन्छ अनि परमेश्वरको उपस्थिति, हैन? अनि पवित्र परमेश्वरको उपस्थिति, अनि भित्र चाहिँ उहाँको उपस्थितिमा चाहिँ उहाँको लगियो। अझै हामी हेर्नेछौँ यो बलिदानको बाख्रा जो बोका छ त्यसलाई चाहिँ कसरी त्यो येशू ख्रीष्ट बलिदान हुनुभयो भनेर हामी हेर्दैछौँ। अनि यशैया 53:7 पनि पढिदिनुहोस्। यशैया 53:26 देखि 38।
53:26
यशैया 53 अध्याय 53 को कति पढिदिनुहोस् भने 7 पढिदिनुहोस्।
7। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तर पनि उसले आफ्नो मुख खोलेन। एउटा भेडाको पाठो झैँ ऊ मरिनका निम्ति ल्याइयो, जसरी भेडा आफ्ना उन कात्र्नेहरूको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन।
यो यूहन्नाको र यशैयाको एउटै बराबरको हो कि एउटा थुमा चाहिँ केही पनि बोल्दैन, ऊ कत्रिनलाई काटिनलाई अनि एकदमै शान्त हुन्छ। त्यसरी नै येशू ख्रीष्ट रहनुभयो। यो क्रुसमा टाँगिँदै गर्दा केही पनि नबोलिकन उहाँले आफूलाई चाहिँ बलिदानको रूपमा अनि गर्नुभयो है। लुका 23 को अनि 44 देखि 45 हामी हेर्नेछौँ। 23 को 44 देखि 45।
अनि 12 बज्न लागेको थियो र 3 बजेसम्म सारा देशभरि अन्धकार भयो अनि सूर्य अँध्यारो भयो र मन्दिरको पर्दा बीचमै च्यातियो। अनि ठूलो स्वरले कराएर यीशुले भन्नुभयो, हे पिता, म मेरा आत्मा तपाईँको हातमा सुम्पन्छु। र यसो भनेर उहाँले प्राण त्याग्नुभयो। जब कतिसम्म 45-26 सम्म भएको
45 सम्म के भएको थियो? त्यो बेलामा ठुलो अन्धकारले छाइसकेको थियो अनि सूर्यले आफ्नो ज्योति दिन छोडेको थियो। अनि के भन्यो अझै?
बिचमा चम्कियो।
अनि त्यो मन्दिरको टुप्पा चाहिँ बीचबाट च्यातियो पनि भन्यो, हैन? अझै पढिदिनुहोस् त फेरि पनि।
अनि ठूलो स्वरले कराएर यीशुले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।
अन्धकार थियो। के थियो?
अन्धकार।
अन्धकार थियो। अझै हामी हेर्नेछौँ मत्ती 8:12 र मत्ती 27:46। मत्ती 27:46 पढिदिनुहोस्।
3 बजेतिर यीशु ठूलो स्वरले यसो भन्दै कराउनुभयो, एली एली लामा सबक्थानी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
के भन्नुभयो फेरि पढ्नुहोस् त।
3 बजेतिर यीशु ठूलो ठूलो स्वरले यसो भन्दै कराउनुभयो, एली एली लामा सबक्थानी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
जो जो भैया लग लामा लामा आवत
अनि यो बेलामा के भन्दै हुनुहुन्छ? कराउँदै हुनुहुन्छ, इलोइ इलोइ लामा सबख्तनी, किनभने यो अन्धकारमा थियो, पापमै थियो, संसार एकदमै अन्धकारपूर्ण थियो।
जो भैया लग बैठी जो
अनि उहाँले चाहिँ भन्दै हुनुहुन्छ, अनि यस संसार चाहिँ अन्धकारले ढाकिएको त्यो प्रतिरूप हो, पापले ढाकिएको है। केले ढाकिएको?
5 रुपये धैले बाड़ी चलिए तब बाद में
पापहरूले ढाकिएको है।
मारे अल्लाह अल्लाह मारे
अनि त्यसको नेतृत्व गर्ने गर्दछ। अनि उहाँले चिच्याउनु भयो, हैन? चिच्याउनु भयो या रुनु भयो, हैन? अनि 8:12 ले बताउँदछ, यस राज्यको राजकुमार जो छ त्यो चाहिँ अब अन्धकारको शासक चाहिँ फालिनेछ।
जो बारी जो लेके चला दादी लेके चला दादी जो बारी एक एक गाना वाली सब लेके चला ये दादी जो बारी
उहाँ चाहिँ क्रुसमा टाँगिनु भनेको त्यो शैतानलाई अब जित्नु हो, त्यो बताउने गर्दछ। अनि उहाँको रुवाहट पनि छ, चिच्यावट, अनि यहाँ वेदना पनि छ यो क्रुसमा। यसमा चाहिँ एक क्षणमा काटिन्छ भने यसमा चाहिँ सबै उहाँ चाहिँ मानिसको सारा हुनुहुन्थ्यो। 100% म्यान, 100% गड भनिन्छ। 100% मानिस, 100% परमेश्वर उहाँ हुनुहुन्थ्यो, शरीरमा हुनुहुन्थ्यो। पाप जब आफ्नो माथि लिनुभयो, संसारको सबै पापहरू आफ्नो माथि लिँदाखेरि अनि परमेश्वर यो पिता भनिन्छ, अनि परमेश्वर भनिन्छ है, पिता जो स्वर्गमा हुनुहुन्छ है। अनि उहाँले चाहिँ उहाँलाई चाहिँ आफ्नो शक्ति जुन पठाउनु भयो त्यो, अनि आत्मा जुन पठाउनु भएको थियो, अनि लिइसक्नुभयो, वापिस फिर्ता लिइसक्नुभयो। यो बत्तिसमा लिने बेलामा ढुक्कुरको रूपमा पवित्र आत्मा आएको थियो भने यो बेला त्यो चाहिँ लिइसकेको कारणले गर्दा अनि उहाँको लागि के भइरहेको थियो? वेदना भइरहेको थियो, उहाँलाई कष्ट भइरहेको थियो। त्यस कारणले चाहिँ उहाँ चिच्याउँदै हुनुहुन्छ। अनि अर्को जब हेर्नुहुन्छ यूहन्ना 19:28, उहाँले भन्नुहुन्छ म तिर्खाएको छु, हैन? यूहन्ना 19:28 पद।
त्यसपछि अब सबै कुरा पुरा भइसके भनी जानेर पवित्र शास्त्र पुरा होस् भनी यीशुले भन्नुभयो, मलाई तिर्खा लाग्यो।
उहाँ तिर्खाउनु भयो, तर मान्छेहरूले अनि के दिए त्यहाँ?
अनि अमिलोले चोबिएको अनि सिरकामा उहाँले चाहिँ दिनुभयो। पानी खान मन थियो तर अमिलो खुवायो उहाँलाई, हैन? अनि त्यो चाहिँ नराम्रो थियो। तिर्खा लाग्नु भनेको मानिस जब कहीँ कष्टमा हुन्छ, पीडामा, अनि त्यो बेलाको अवस्था हो। अनि यशैया 53:10।
तरै पनि उसलाई चोटै चोटले पार्नु परमप्रभुलाई इच्छा लाग्यो। उहाँले उसलाई कष्टमा पार्नुभयो। जब तपाईले उसको प्राणलाई पाप बलि तुल्याउनुहुन्छ तब उसले आफ्नो वंश देख्नेछन्। उसले आफ्ना दिनहरू बढाउँछन् र उसको हातमा परमप्रभुको शुभेच्छा सफल हुनेछ।
अनि उहाँको प्राणलाई बलिदान या बलिको रूपमा के भनियो? उहाँको प्राणलाई के को रूपमा?
बलिको रूपमा
बलिको रूपमा जब अर्पण गरिनेछ तब के हुन्छ होला?
9 बजे
आफ्नो वंश देख्छन्।
उहाँको वंशवालीहरूले छुटकारा पाउनेछ, इजरायलले छुटकारा पाउनेछ, उहाँको छोराछोरीहरूले छुटकारा पाउनेछ त्यो बलिदानले, येशू ख्रीष्टको बलिदानले। अनि यो प्राण चाहिँ उहाँको कहाँ गएको थियो? यहाँ मृत्यु पश्चात उहाँ सबै पापहरू उहाँमाथि लादिएको कारणले गर्दा, पाप
ये ओकर बिटियुआ के आवता बिटियुआ रिनकुआ रिंजुआ।
भएको कारणले गर्दा उहाँ कहाँ जानुभयो? नर्कमा जानुभयो। उहाँ कहाँ जानुभयो? नर्कमा जानुभयो। के हो? पापको ज्याला मृत्यु हो। अनि पापको ज्याला मृत्यु भएको कारणले सबै पापहरू लिएर कहाँ जानुभयो? नर्कमा जानुभयो। यहाँ चाहिँ नर्कमा को छ? को छ?
शैतान।
अनि शैतानको दूतहरू जो उहाँलाई पछ्याउने पतन भएका स्वर्गदूतहरू। अनि यो सबै आगै आगले भरिएको छ है। अनि यो कतिले बताउँदछ? यो पृथ्वी, यो येशूले भन्दै हुनुहुन्थ्यो पृथ्वीको गर्भ भनेर। पृथ्वीको गर्भ भनेर कसले भन्दै हुनुहुन्थ्यो? पृथ्वीको गर्भ मत्ती 12:40 बताउँछ हैन? मानिसको पुत्र जसरी 3 दिन र 3 रात माछाको पेटभित्र थियो, त्यसरी मानिसको पुत्र पनि पृथ्वीको गर्भभित्र 3 दिन 3 रात रहनेछ। अनि यहाँ आउँदाखेरि यहाँ आउनुभयो। अनि पहिलो पत्रुस 3:18 जब हामी पढ्छौँ, मत्ती 12:40 पनि पढिदिनुहोस्। पहिलो पत्रुस
किनकि जसरी योना ठूलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसका पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात हुनेछन्।
ठुलो माछा भन्छ। यहाँ चाहिँ ठुलो माछा भन्यो, तर इङ्ग्लिसमा अनि वेल भन्दछ हैन। अनि नर्कमा अनि यो हुने गर्दछ। अनि यो चित्र कहाँबाट आयो? लुकाको कति पुस्तक हो? 16:19 देखि 31 सम्म छ होला हैन। अनि हामीले नर्क भनेछौँ अनि स्वर्गलोक। यहाँ पहिलो पत्रुस 3:18 पढ्नुहोस् त।
पहिलो पत्रुस।
3:18, हिब्रू 2:9 हामी पढ्नेछौँ।
किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनुलाई ख्रीष्टले पनि धर्मी जनले अधर्मीहरूका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नुभयो र शरीरमा मरिनुभयो, तर आत्माद्वारा जीवित पारिनुभयो।
आत्माद्वारा जीवित पार्नुभयो, मृत्यु चाख्नुभयो।
जीवित।
उहाँ मृत्यु चाखे पश्चात उहाँ चाहिँ नर्क। हिब्रू 2:9 हेर्नुहोस् त।
हिब्रू कतिको 9
2:9।
तर हामी यीशुलाई जो स्वर्गदूतहरू भन्दा केही कम बनाइदिनु भएको थियो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिराउनु भएको देख्छौँ। यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो।
मृत्युको स्वाद चाख्नुभयो। कतिजनाले के भन्छ, येशू हुनुहुन्थेन अनि मरेको पनि थिए, हुनुहुन्थेन, तर उहाँ मर्नुभयो, यसरी क्रुसमा टाँगिनु भएको थियो भनेर कतिले विश्वास गर्नुहुन्न, तर उहाँ क्रुसमा टाँगिनु भएको थियो, मर्नुभयो हिब्रू 2:9 अनुसार, अनि मृत्युको स्वाद चाख्नुभयो है। अनि एफिसी 2:16 बताउँदछ उहाँ भिक्टोरियस अनि तरिकाले जीवित चाहिँ हुनुभयो है। उहाँको हामी हेर्नेछौँ लुका 23:46।
23:46। अनि ठुलो स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरा आत्मा तपाईँको हातमा सुम्पन्छु।
अनि आत्मा कहाँ गयो? उहाँको स्वर्गमा, उहाँको हातमा सुम्पिनु भयो। तर प्राण कहाँ गयो? नर्कमा गयो, हैन? अनि एफिसी 4:8-10 हामी हेर्नेछौँ।
8-10।
8-10।
यसकारण उहाँले भन्नुहुन्छ, जब उच्च उच्च स्थानमा उल्कनुभयो
उच्च स्थानमा उल्किनु भयो।
तब उहाँले कैदलाई कैद गरेर लैजानुभयो र मानिसहरूलाई दानहरू दिनुभयो।
मानिसहरूलाई के दिनुभयो?
दानहरू
8-10 पढ्नुभयो?
होइन, 9 पढ्न चाहियो।
पढ्नुहोस्।
अब उहाँ उल्कनुभयो, यो के हो? उहाँ पहिले पृथ्वीका तल भागहरूमा ओर्लनु पनि भयो अनि
तल्लो भागमा भनेको जसरी मत्ती 12:40 भन्दथ्यो, ठुलो माछाको पेटभित्र जसरी रहे त्यसरी पृथ्वीको गर्भभित्र पनि रहनुहुनेछ। तल्लो भाग भनेपछि नर्कको भागमा उहाँ के गर्नुभयो? जानुभयो।
जो ओर्लनुभयो उहाँ वही हुनुहुन्छ जो सबै कुराहरू भरिदिनलाई सारा स्वर्गदूतहरू भन्दा धेरै धेरै माथि उल्कनु पनि भयो।
अझै अनि उहाँ चाहिँ यहाँ आउनुभयो। अनि यहाँ आइसके पश्चात के गर्नुभयो उहाँले? फिलिप्पी 2:8 बताउँदछ, पढ्नुहोस् अझै।
फिलिप्पीको
8।
अनि मानिस जस्तो रूप प्रकट भएर उहाँले आफूलाई नर्म तुल्याउनुभयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो।
अनि मृत्युसम्म आज्ञाकारी भयो। एफिसी 4:8-10 बताउँदछ उहाँ तल्लो भागमा जानुभयो। अझै के गर्नुभयो कलस्सी 1:20 अनुसार?
साथै उहाँको क्रुस रगतद्वारा मेलमिलाप गरेर उद्धारद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू होऊन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मेलमिलाप गरेकोमा प्रसन्न हुनुभयो।
उहाँ चाहिँ हामी हेर्दैछौँ विजयी येशूको बारेमा, अझ यसको बारेमा पनि हामीले हेर्दैछौँ है। अनि के गर्नुभयो उहाँले?
मेलमिलाप
मेलमिलाप गर्नुभयो आफूसँग। अनि यहाँ चाहिँ मैले लेखेको छु चोर भनेको यो दुईटै चोर हुनुहुन्छ, चोर छन्। अनि एकजनालाई उनीहरू देश द्रोही भनौँ, देशको विरोधमा काम गरे अनि त्यहाँको सरकारले सजाय सुनायो। अनि एकजना चोरले चाहिँ येशूलाई देखेर भन्दैछ, यदि तपाईँको राज्य आउँछ भने मलाई अनि सम्झिनु भएको होस्। अनि येशूले के भन्नुहुन्छ? आज नै तिमी मसँग अनि स्वर्गलोकमा हुनेछौ। आमेन।
आमेन।
अनि आज नै भन्दाखेरि उहाँ यस ठाउँमा पनि अनि यस ठाउँमा पनि लिएर जाँदाखेरि पनि अनि सबैलाई पनि लिएर अनि यहाँ के गर्नुभएको छ होला? यहाँ के गर्नुभयो होला? उहाँले चाहिँ यहाँ भएका सबै कुराहरूलाई चाहिँ डम्पिङ गर्नुभयो, पापहरूलाई के गर्नुभयो? डम्पिङ गर्नुभयो। के गर्नुभयो? डम्पिङ गर्नुभयो। के गर्नुभयो? डम्पिङ भनेको फाल्नुभयो है।
सबै आफ्नो सबै पाप राख्नु
उहाँले जब एफिसी 4:8-10 अनि मत्ती 12:40 अनुसार आउँदाखेरि अनि उहाँले चाहिँ रोमी 6:10 अनुसार के गर्नुभयो? रोमी 6:10 अनुसार उहाँले सबै पापहरू के गर्नुभयो? फाल्नुभयो। मत्ती 12:40 हामी हेऱ्यौँ, उहाँ चाहिँ तल्लो भागमा पनि जानुभयो हैन? हामी जब प्रेरितको पुस्तक जब हामी हेर्दछौँ अनि 2:27 सायद त्यही नै छ, प्रेरित 2:27, Because thou will not leave my soul in hell, उहाँले परमेश्वरलाई भन्दै हुनुहुन्छ, तपाई मेरो प्राणलाई नर्कमा छोड्नुहुन्न, neither will thou suffer thine holy one to see corruption, अनि करप्सन पनि देख्न पर्दैन भनेर प्रेरित 2:27 बताउँदछ। प्रेरित 2:27 है। अनि पहिलो पत्रुस 3:19 पढिदिनुहोस्।
2:19। उहाँ वही आत्माद्वारा उहाँ जानुभयो र कैदमा भएका आत्माहरूलाई प्रचार गर्नुभयो।
कैद यहाँ पनि छ है, यो स्वर्ग पतन भएको स्वर्गदूतहरू। अनि के गर्नुभयो उहाँले?
कैदीहरूलाई उहाँले प्रचार गर्नुभयो।
मत्ती 16:18 के भन्दछ? प्रचार गर्नुभयो यो कैदमा परेकाहरूलाई। अझै मत्ती 16:18।
अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउने छु अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैन।
अनि पत्रुसलाई होइन, तर उहाँले भन्नुहुन्छ यस मण्डली चट्टानको हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, आफ्नो मण्डली म यस मण्डली माथि बनाउने छु भनेर यस चट्टान माथि भन्दै हुनुहुन्छ है।
परमेश्वर
अनि प्रकाश 1:18 बताउँदछ कि एउटा चाबी पनि थियो नर्कमा। प्रकाश 1:18, चाबी के भनिन्छ? चाबी पढ्नुहोस् अझै।
प्रकाशको।
प्रकाश 1:18।
अनि जीवित म नै हुँ, म मरेको थिएँ अनि हेर म सदा सर्वदाका निम्ति जीवित छु। आमेन। अनि नरक र मृत्युका चाबीहरू मसँग छन्।
चाबीहरू नर्कको
मसँग छन्। र मृत्युको
मृत्युको चाबीहरू मसँग छ भनेर उहाँले भन्दै हुनुहुन्छ। यहाँको चाबी के गर्नुभयो? लिनुभयो। अनि यहाँबाट उहाँ चाहिँ यहाँ जानुभयो।
है। अनि एफिसी 4:8 देखि के गर्नुभयो? यहाँ भएको जुन रहिरहेको थियो क्याप्टिभिटी भन्छ है, एउटा जुन स्थानमा यहाँ चाहिँ बसिरहेको छ जीवनको रुख यहाँ चाहिँ छ, अदनको बगैँचामा भएको जीवनको रुखको फल जुन थियो, यहाँ चाहिँ थुप्रै मानिसहरू, थुप्रै सन्तहरू अनि के गरिरहेका छन्, बसिरहेका थिए। जस्तै मोसा होलान्, एलिया नभनौँ र अरू जो उहाँलाई त सिधै उठाएर लैजानुभयो, तर अरूलाई जो सन्तहरू परमेश्वरको सन्तहरू थिए है, असल असल सन्तहरू, उनीहरूलाई के गर्नुभयो? उहाँले चाहिँ प्रचार गर्नुभयो यहाँ पनि। अनि उहाँले चाहिँ लानुभयो। कहाँ लानुभयो यहाँबाट? आमेन।
आमेन।
यही त सुसमाचार हो। के गर्नुभयो? 3 दिन 3 रात उहाँ माछाको पेटभित्र जसरी योना थिए, त्यसरी नै मानिसको पुत्र पनि 3 दिन 3 रात यहाँ रहे अनि गए। तर के भयो होला? मरियम मगदलानी जब रुँदै हुनुहुन्थ्यो हैन, मरियम मगदलानी जब बिहानै आउनुहुन्छ मसला शरीरमा लगाइदिन्छु भनेर, अनि जब भित्र पस्नुहुन्छ त्यहाँ चिहान उघारेको देख्नुहुन्छ। फेरि पत्रुस योनालाई खबर दिनुहुन्छ, उनीहरू दौडेर चिहानमा आउँछ अनि उनीहरू फेरि जान्छ, अरूलाई पनि भन्छ लौ त्यहाँ चाहिँ शरीर छैन, लास छैन भनेर खबर अरूलाई दिन्छन्। तर मरियम मगदलानी त्यहीँ रुँदै गर्दाखेरि दुईटा स्वर्गदूतहरू आएर अनि शिरतिर अनि खुट्टा पाउतिर अनि उभिएर अनि उहाँलाई भन्दछन् कि तिमीले किन मृत्युहरू भएको ठाउँमा किन खोज्दछौ, अनि जाऊ यहाँबाट, अनि जिउँदोहरू भएका। अनि रुँदै थिए। तर मरियम मगदलानीको अगाडि येशू ख्रीष्ट प्रकट हुनुहुन्छ है। अनि उहाँले भन्नुहुन्छ मलाई नछौ, म किनभने स्वर्ग पुगेको छैन। अघि पवित्र स्थानमा जसरी ऊ जान्छ अनि पुजारी भित्र जान्छ अनि यहाँ चाहिँ चोखो बनाएर अनि फर्किन्छ। यहाँ फर्केपछि त्यो एउटा जीवित है, अनि बाहिरी भागमा आउँदाखेरि जीवित एउटा बोकालाई लिएर आउँछ अनि उसको सिङहरूमा अनि के गर्छ, उसले लगाइदिने काम गर्छ। अनि उसलाई जंगलमा छोडिन्छ। कहाँ?
जङ्गलमा।
जंगलमा छोडिन्छ। एउटा चाहिँ बलिदानको बाख्रा जुन बोका भनिन्छ त्यस चाहिँ बलि हुन्छ। येशू ख्रीष्ट बलि हुनुभयो अनि उहाँको बलिदान यो लेबीको 16:16 देखि 20 मा जसरी भनिन्थ्यो एउटा बोका है, बाख्रा भन, अनि कहीँ माथि यो बोका अनि एकदम पवित्र राखेको हुन्छ, कसैको माथि चढेको हुँदैन है, अनि कसैको सिङ भाँचेको, खुट्टाहरू भाँचेको, अनि दाग र धब्बा लागेको। येशू ख्रीष्ट निष्कोट र निष्कलङ्क हुनुहुन्थ्यो, कुनै पनि दाग र धब्बा थिएन। अनि उहाँको रगत उहाँ थुनमा पापहरू उठाइ लैजाने अन्धकार थियो यो पुरै। अनि चिच्याउनु भयो, रुनु भयो, तिर्खाउनु भयो, प्राण पनि उहाँको मृत्यु पनि भयो। सबै कुराहरू बुझ्दै गर्दाखेरि उहाँको उद्देश्य यसरी पुरा हुने गर्दछ। अनि उहाँ चाहिँ मृत्युबाट जी उठ्नु भएको कुराहरू है देखाउँदछ। यहाँ कसलाई प्रचार गर्नुभयो कैदमा? पहिलो पत्रुस 4:6 बताउँदछ, तिमीहरू ती स्वर्गदूतहरू हो, ती स्वर्गदूतहरू जसले एउटा दायरामा नियममा बस्नु पर्ने है, तिनीहरूलाई चाहिँ के गर्नुभयो उहाँ?
सुसमाचार।
प्रचार गर्नुभयो है, ताडनाको होला या न्यायको होला। पहिलो पत्रुस 4:6 है। हामी समयलाई ख्याल गरौँ हैन। अनि हामी अर्को चाहिँ हामी हेर्नेछौँ छोडिएको बाख्राको बारेमा। हुन्छ, आज हामी यो समयको लागि हामी धन्यवाद प्रभुलाई दिनेछौँ। अर्को बेला हामीले शत्रुको बारेमा हेर्नेछौँ अनि यो छोडिएको या जीवित बाख्राको बारेमा हामी हेर्नेछौँ पनि। हुन्छ, आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिनेछौँ। प्रभु।